Hello, welcome back to my channel. म सोना। हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ र धेरै इन्जोय गर्दै हुनुहुन्छ मेरो यो रेमेडी लिएर र आफ्नो स्किन पनि धेरै राम्रो पाउन सुरु भइसकेको छ भन्ने आशा गर्दै आजको भिडियो फेरि नयाँ सुरु गर्दैछु, हजुरहरूसँग सेयर गर्दैछु। र आज मैले लिएको छु, हामीले यस्तो एउटा पेक बनाउने छु जो रेमेडी पेक हो। हाम्रो स्किनलाई धेरै टाइट गर्न मद्दत गर्छ, साथै ब्राइट पनि बनाउँछ र साइन पनि दिन्छ र हामीहरूको पिम्पल्सलाई हटाउँछ, हाम्रो ओइललाई कन्ट्रोल गर्छ र हाम्रो स्किन टाइट बनाउँछ, चायापोतो पनि रिमुभ गर्न धेरै मद्दत गर्छ। आजको यो भिडियोमा मैले यहाँ लिएको छु हाम्रो यो जो डिम्मा हो नि, खाने गर्छौँ डिम्मा, त्यो डिम्माको सेतो भाग चाहिँ लिएको छु र यो सेतो भागलाई मजाले मैले मिक्स गरेँ, मजाले फेटाएँ, नभए त अलिकति ऊ हुन्छ नि, लोड लोड जस्तो हुन्छ, त्यसलाई मजाले मैले गरिसकेँ। अब यसमा लिनेछु के के जिनिस हेर्नुहोस्। सबभन्दा पहिला त म लिनेछु हनी। हनी के हुन्छ, हामीहरू ड्राई स्किनले पनि यो पेक ड्राई स्किनको लागि पनि बहुत राम्रो काम गर्छ र ड्राई स्किन हुनेहरूले यो लिनु बहुत जरुरी छ र यो हनी अलिकति एड गर्नै पर्छ। ओइली स्किनको लागि पनि राम्रो हो र यो ड्राई स्किनको लागि त अझै पनि राम्रो हो। र म यहाँ एक चम्मच जस्तो हनी एड गर्दैछु। अल टाइप स्किनले गर्न सक्नुहुन्छ यो आजको पेक अल टाइप स्किनको लागि राम्रो हुन्छ र अल टाइप स्किनले नै हनी युज गर्न सक्नुहुन्छ। ओइली स्किनको लागि चाहिँ स्किप गर्नुपर्छ, त्यो दरकार छैन, किनकि आजको जो पेक हुनेछ त्यसको लागि चाहिँ ओइली स्किनले पनि यो हनी एड गर्न सक्नुहुन्छ। र अब म एड गर्दैछु मुल्तानी माटी। र मुल्तानी माटी म लिनेछु एक चम्मच जस्तो। यो सानो चम्मच हुनाले म 2 चम्मच लिन्छु। यो मुल्तानी माटी टुक्रोमा पनि पाउँछ, यो त मेरो पाउडर हो, पाउडरमा त पाउँछै, टुक्रोमा पनि पाउँछ। अगर टुक्रो छ भने चाहिँ के गर्नुपर्छ, हजुरहरूले युज गर्ने 2-3 घन्टा अगाडि नै अलिकति जति प्रयोजन पर्छ त्यो भिजाएर राख्नुपर्छ। जस्तो कि तपाईँहरू केमा लगाउँदै हुनुहुन्छ, पानीमै भिजाउनुहुन्छ या रोज वाटरमा भिजाउनुहुन्छ या दुधमा भिजाउनुहुन्छ या चामलको पानी होस् त्यसमा पनि भिजाउन सक्नुहुन्छ। भिजाएर चाहिँ राख्नुपर्छ पहिल्यैदेखि। अब एड गर्नुपर्छ हामीहरूले रोज वाटर। हेर्नुहोस्, यो हो अयुरको रोज वाटर। यो जो मैले किनेको थिएँ अयुरकै हो र यसमा मैले यसमै फ्री यो रोज वाटर पाएको छु। र रोज वाटर कुनै पनि राम्रो ब्रान्डको कुनै पनि लिनुहोस् या घरमै बनाएको छ भने त अझै राम्रो। यो म अलिकति लिनेछु। हाम्रो स्किनहरू के हुन्छ, समयभन्दा पहिला झुल्न थालेको हुन्छ, हाम्रो स्किनमा धेरै रिङ्कल्स आइसकेको छ, नराम्रो देखिन थालेको छ, लट्किसकेको छ स्किन। हामीहरू बहुत चिन्तित हुन्छौँ कसरी हामीहरूले ठिक गर्ने त्यो स्किनलाई, किनकि कस्तो हुन्छ, हामीहरू एउटा भुल के गर्छौँ, हामीहरू कुनै पनि क्रिम लगाउँदाखेरि यस्तरी लगाउँछौँ, यस्तरी लगाउनुहोस्, यो प्रकारले लगाउँदाखेरि हाम्रो स्किन बचपनबाटै अगर हामीले यस्तो प्रकारले चाहिँ लगाउन थाल्यौँ भने हाम्रो स्किन टाइट पनि बस्छ। र हामीहरूले अगर यस्तो प्रकारले लगाउन थाल्यौँ भने हाम्रो स्किन तानिएर एक समय यस्तो हुन्छ कि समयभन्दा पहिल्यै हाम्रो स्किन झुल्न थाल्छ र हाम्रो यस्तो हातमा रिङ्कल्स, यस्तोमा धेरै छिटो हाम्रो रिङ्कल्स आउने गर्छ। र यो जो पेक हो नि, यो पेकले चाहिँ हाम्रो यो सब रिङ्कल्सहरूलाई रिमुभ गर्न मद्दत गर्छ, एक्स्ट्रा ओइललाई कन्ट्रोल गर्छ, पिम्पल्स कन्ट्रोल गर्छ। र मेरो पेक रेडी भयो, हेर्नुहोस्, थिन पेक भएको छ। अब यसलाई कसरी लगाउने भन्दाखेरि पहिला आफ्नो अनुहार क्लिन गर्नुहोस् र क्लिन गरेर हेर्नुहोस्। मेरो अनुहार एकदम क्लिन छ, अहिले पसिना पसिना हुँदैछु, पसिनाले गर्दा अलिअलि तेल तेल लाग्दैछ, लेकिन के भन्छ मेरो स्किन ड्राई हो। अब म लगाउँदैछु यसरी। यो मुल्तानी माटीको यति गुण चाहिँ स्किन टाइट बनाउन धेरै मद्दत गर्छ, स्किन ब्राइट पनि बनाउँछ र स्किनको जो दागहरू हुन्छ त्यसलाई रिमुभ गर्न बहुत मद्दत गर्छ। र ओइली स्किनको लागि त बेस्ट भन्दा बेस्ट हो मुल्तानी माटी। ओइली स्किनको लागि ओइल कन्ट्रोल गर्न धेरै मद्दत गर्छ, एक्स्ट्रा ओइल निकाल्छ, यो पसिनाको जो गन्ध हुन्छ त्यसलाई रिमुभ गर्छ, पिम्पल्स रिमुभ गर्छ, पिम्पल्स आउन दिँदैन, ओपन पोर्स जो हुन्छ त्यसलाई नेचुरलमा ल्याउँछ, जो हाम्रो ओपन पोर्सहरू बढ्दै गरेको हुन्छ त्यसलाई बहुत राम्रो काम गर्छ यो मुल्तानी माटीले। अगर हजुरहरूको नुहाउनेको अगाडि गर्दै हुनुहुन्छ पुरो गर्दनमा, यो त पुरो अल बडीको लागि राम्रो हुन्छ, अल बडीमा पनि युज गर्न सक्नुहुन्छ। र हेर्नुहोस् यसरी मा गरेर पुरो एप्लाई गरेर छोडिदिनुहोस्। र ओइली स्किन हुनेहरूले 20 मिनट राख्नुहोस्, ड्राई स्किन हुनेहरूले 10 मिनट राखेर वास गर्नुहोस्। बस 10 मिनट भयो, हेर्नुहोस् कस्तो मजाले सुकिसक्यो। र ओइली स्किन हुनेहरूले 20 मिनटसम्म राख्नुहोस्। मेरो ड्राई स्किन हुनाले म 10 मिनटभन्दा ज्यादा कुनै पनि प्याक आफ्नो अनुहारमा राख्दिनँ। र अब म वास गरेर देखाउनेछु, हेर्नुहोस् मजाले रिमुभ भएकै छैन र पनि हेर्नुहोस् यस्तो मजाको। हेर्नुहोस् जस्ट वास गरेर आएँ। र हजुरहरूले यसरी आफ्नो हातमा लगाउन सक्नुहुन्छ, आफ्नो अल बडीमा पनि लगाउन सक्नुहुन्छ। यति राम्रो गजबको निखार त आउँछै, साथै हाम्रो स्किन टाइट पनि हुन्छ, बहुत राम्रो काम गर्छ यसले। र हजुरहरू पनि लगाउने गर्नुहोस्, हप्तामा एक बार यो प्याक अवश्य लगाउनुहोस् यो गर्मीमा। र ओइली स्किन हुनेहरूले अगर दुई बार लगाउन चाहनुहुन्छ त त्यो पनि बहुत राम्रो काम गर्छ, उहाँहरूलाई त अझ राम्रो काम गर्छ ओइली स्किन हुनेहरूले। र यसरी लगाउनुहोस् र पाउनुहोस् निखार त्वचा, निखार स्किन, ग्लोइङ, टाइट, ब्राइट सब कुछ आउनेछ। हेर्नुहोस् तपाईँहरूकै सामु रिचार्ज मैले केही लगाएको छुइनँ, अब म लगाउनु छु यही रोज वाटर नै। बहुत आराम हुनेछ स्किन। हेर्नुहोस् र यसरी हजुरहरू गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ भिडियोको साथ। र मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्न नभुल्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्, सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। फेरि भेट्नेछु नयाँ भिडियोको साथ।